किर्तिपुरमा उपनिर्वाचनमा निकै व्यस्त देखिएका मेयरका लागि स्वतन्त्र उम्मेद्वार कवि कुमार महर्जन यतिबेला घर दैलो कार्यक्रममा निकै व्यस्त देखिएको थियो। साथमा हामीले सामाजिक सञ्जालमा निकै भाइरल देखिएका र चर्चित अनुहार अजय श्रेष्ठ पनि देखेका थियौँ। हामीले दुवैजनालाई प्रश्न गरेका थियौँ, अब के साँच्चीकै किर्तिपुरमा पनि काठमाडौँका मेयर बालेन्द्र शाह जस्तै बनाउने धोको हो तपाईँलाई कवि कुमार महर्जन भनेर सोधेको प्रश्नको जवाब यसरी दिनुहुन्छ। आखिर बाक्सामा भोट किन भनेर सोधेको प्रश्नमा त्यस बाक्साभित्र धेरै फाइलहरू छन् जो विकास र भ्रष्टाचारीको हो, त्यो सबै खोल्नुपर्ने हाम्रो दायित्व भन्ने मूल नाराको साथ यति बेला कवि कुमार महर्जन घर दैलो कार्यक्रममा व्यस्त देखेका थियौँ। हामीले दुवैजनालाई सोधेको प्रश्नको जवाब यसरी दिनुभएको छ।
दर्शक पनि यति बेला हामी किर्तिपुरमा छौँ। स्वतन्त्र उम्मेद्वार कवि कुमार महर्जनको लागि यति बेला भोट माग्ने क्रम, घर दैलो कार्यक्रम विशाल रूपमा यति बेला भइरहेको छ। यहाँ देख्न सक्छौँ एकदमै ठुलो स्वतन्त्र व्यक्तिहरूको जमात छ। साथैमा पछिल्लो समय सामाजिक सञ्जाल अथवा सोसल मिडियामा एकदमै सक्रिय रहनुभएको अजय श्रेष्ठ पनि यहीँ सँगै हुनुहुन्छ। अजय सर, स्वागत छ।
धन्यवाद, नमस्ते यहाँहरूको मिडियालाई पनि।
यो अहिले जुन खालको तपाईँहरूको माहौल छ स्वतन्त्रको लागि, जसरी तातेर लागिराख्नु भएको छ, सम्भावना कतिको देख्नु भएको छ?
यो साँच्चीकै सम्भावना त कति देखाएको छ, तपाईँको मिडियाले कभर गरिसक्नु भयो होला होइन। यो 2084 को लागि एउटा सेटअप पनि हो यो, र 2084 को लागि एउटा स्याम्पल पिस पनि हो यो। र यसरी देशव्यापी रूपमा चाहिँ हामीले एउटा क्यान्डिडेट चाहिँ स्याम्पलको रूपमा छानेको हो होइन। र 2084मा तपाईँहरूले पनि आफ्नो क्यान्डिडेट छानेर रेडी गर्नुको लागि चाहिँ हामीले यो क्यान्डिडेट छाने हौँ होइन। जसरी आज किर्तिपुरबाट मेयर पदको लागि कवि कुमार महर्जन होइन। अब तपाईँ भन्नुहोस्, कवि कुमार महर्जनको पृष्ठभूमि त्यस्तो खतरा राजनीति कहीँबाट आएकै होइन क्या, र हामी पनि कुनै राजनीतिक शास्त्रबाट आएको होइन।
हो।
र राजनीतिक शास्त्रहरूले विस्तृत बनाइदियो होइन, त्यसैको उपज हो यो। र देश उहाँबाट अब बन्दैन, अब देश चाहिँ हामी युवाहरूले बनाउनुपर्छ भनेर हामीले जमात जिरोबाट सुरु गर्दाखेरि आज हामी लगभग फाइनल चरणमा चाहिँ जस्तो पुगिसकेका छौँ। लिग क्वार्टर सबै फाइनल चरणमा चाहिँ पुगिसकेका जस्तो हामीलाई अनुभव भएको छ। सो त्यसले गर्दाखेरि यही हो।
अब बोलेकै भरमा अहिलेको राज्यले क्र्याप झ्याप बनाउने चलन छ, तर तपाईँहरू अहिले त्यही व्यक्तिसँग सिँगुरे खेल्न कसरी तयार भइराख्नु भएको छ?
अब यो जनताको साथ चाहिन्छ हामीलाई होइन। यत्रो जनताको साथ हिजो तपाईँको 79 सालमा तपाईँको चाहिँ साँच्चीकै जनताको साथ पार्टीलाई मिलेको थियो होइन। र उहाँहरू आज प्रधानमन्त्री, गृहमन्त्री सबै हुनुहुन्छ क्या, र उहाँहरूले आफ्नो हाली मुहाली हिसाबले अगाडि बढाउनु भएको छ। तपाईँ प्रेसलाई पनि स्वतन्त्रता छैन, हामी बोल्ने मान्छेलाई पनि स्वतन्त्रता छैन होइन। त्यसले गर्दाखेरि 84मा चाहिँ हाम्रो तर्फबाट हाम्रो जनताले हामीलाई अत्याधिक मतले जिताइदिनुहुन्छ र हाम्रो यो जमात, यो पार्टी चलाउनुतिर जान्छौँ हामी, यो देश चलाउनुतिर जान्छौँ होइन।
हो।
तपाईँहरूलाई थाहा होला, कहिले सासूको पालो कहिले बुहारीको पालो क्या होइन। अब बुहारीको पालो आउँदैछ क्या।
स्वतन्त्रहरूलाई त आलो काँचो भन्छन् नि, तपाईँहरूको कतिको परपक्का हुनुहुन्छ?
उहाँ पाकेकोले चाहिँ के गर्यो त? पाकेकोले के गर्यो?
पाकेकोहरूले यति बेला भटाभट पक्राउ गर्दै भित्र हाल्न सफल भएको छ।
हो, त्यही गर्यो यिनीहरूले। राजनीतिक शास्त्रबाट आएको मान्छेले तपाईँलाई मिठो क्याम्पेनिङ सुनाउँछ, एजेन्डाहरू राम्रो राम्रो ल्याउँछ, सपनामा तपाईँलाई भुलाइदिन्छ। आज सपनामा भुलाउँदा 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 34 वर्ष बितेछ, म पनि बुढो हुन लागिसक्यो। अनि मेरो छोराछोरीले भोलि के भन्ने, अनि यिनीहरूको यो कथा कति सुनेर बसे, कथाले देश बन्दैन, कुराले चिउरा भिज्दैन, अब काम गर्नुपर्छ भनेर हामीले सशक्त युवाहरू खडा गरिसक्यो। र देशव्यापी रूपमा यही युवाहरू चाहिन्छ। क्यान्डिडेट छान्नुहोस्, शुद्ध काम गर्नु सक्ने जुन एजेन्डा भएको क्यान्डिडेट छान्नुहोस्।
तपाईँलाई थाहा छ कि छैन, बालेन शाहलाई पनि विभिन्न मुद्दा लगाएर फसाउने तयारी भइरहेको छ। भोलि कवि कुमार महर्जनलाई पनि फेरि त्यसै गर्यो भने तपाईँ उत्रिनुहुन्छ?
तपाईँले एउटा कुरा के प्रश्न राख्नुहोस् भने नि, उहाँहरूको हातमा शासन, सत्ता, सुरक्षाकर्मी सबै छ, उहाँले जे पनि गर्न पाउनुहुन्छ। अहिले यो जमातै लगेर जेलभित्र हाल्न पनि पाइन्छ उहाँले, नपाइने होइन। तर कतिजनालाई हाल्ने, अब 3 करोड जनतालाई हालेर साध्य छ? अब यो हेर्नुहोस् न, कुनै लडाइँले ल्याएको पात्र होइन यो। स्वत स्फूर्त घर घरबाट कचरा पसेर पुसेर आफै चिया खाएर आफै खाना खाएर आएको यो देशलाई बचाउनुपर्छ, किर्तिपुरलाई बनाउनुपर्छ भनेर देशव्यापी रूपमा यो अभियान अब चल्नुपर्छ।
यो विजय हुनुभन्दै पहिला तपाईँहरूले जसरी पञ्चेबाजा बजाएर यति बेला ठुलो तामझाम गरिराख्नु भएको छ, कतै यही तपाईँहरूको आलो काँचोपना त होइन?
ठिक प्रश्न तपाईँले मलाई गर्नुभयो होइन, हाम्रो इस्ट्याब्लिस केही पनि छैन। हेर्नुहोस्, 34 वर्षदेखि रुख छैन हामीसँग, 34 वर्षदेखि सुले छैन, 34 वर्षदेखि अब 63देखि हँसिया हतौडा के के भन्छ क्या, जम्मा एउटा हात हामीले के अरे बाकस चुनाव जित्न पाएको छौँ होइन। अब यो बाकस चुनाव जित्न त हामीले त अलिकति कान त खोलिदिनु पर्यो नि, परेन? झ्याल झ्यालमा भएको मान्छेलाई, घर घरभित्र भएको मान्छेलाई पञ्चे बाजाको साथमा यो दिदीबहिनीहरू हामीले हायर गरेर ल्याएको होइन हौ, यही टोलको यही वडाको हो।
होइन।
हामीले कवि कुमारलाई जिताउनुपर्छ, हाम्रो यो किर्तिपुरको मुहार फेर्नुपर्छ भनेर उहाँहरू बाजा गाजा सहित आउनु भएको हो क्या।
चुनावमा होमिँदै गर्दा एकदमै ठुलो खर्च हुन्छ भन्छ, कवि कुमार महर्जनको आर्थिक के छ? तपाईँहरूले कतै चन्दा उठाएर त यसमा सामेल हुनुभएको छैन?
गजब कुरा गर्नुभयो तपाईँले। बाजा फ्रीमा छ, यो अध्यक्षले फ्रीमा छ, हाम्रो मनोज नेवार दाई लागिरहनु भएको छ, उहाँ फ्रीमा छ। हामी आफ्नै खाएर हामी आएको छौँ होइन। पैसा के को लागि? यहाँ पार्टीको यो भइदिएको भए यो हुल कति भयो भने 30 लाखको हुल होला, 30 लाखको। अनि त्यसले के गर्छ, मासुको टुक्रा चुस्स खाने चुस्स फालिदिने, रक्सी चस्सा खाने चस्सा फालिदिने, के भयो त? पार्टीको त हो नि, के फरक पर्छ? यही बेला हो खाने मौका भन्ने खाने। त्यसपछि हाम्रो त यहाँ के खर्च छ र? यसको 20औं वर्ष पार्टीको खर्च छ। त्यसले गर्दाखेरि त देश भ्रष्टाचारले डुबेको त। भोलि त्यो चुनावको हिँड्ने कार्यकर्ताको मुख टालिदिनु पर्यो, आफन्तको मुख टालिदिनु पर्यो, अनि पार्टीको अर्डर मार्नु पर्यो, अनि 100% बजेटमा तपाईँको 25% किर्तिपुरलाई, बाँकी त पार्टीलाई बुझाउँदा र कार्यकर्ता बुझाउँदा छैन। यही हो किर्तिपुरको अवस्था। यसलाई चिर्नको निम्ति नै आएको हो कवि कुमार महर्जन।
अब बिहानीले एउटा दिनको पुरा भविष्य बताउँछ भन्छ, तपाईँहरूको यति हुलले भोलि कवि कुमार महर्जनलाई स्वतन्त्रमा उम्मेदवार दिँदै गर्दा विजय पनि गराउने सम्भावना देख्नु भएको छ त?
होइन होइन, हामीले निश्चित ठाउँमा पुगिसकेका छौँ क्या। अनि कोही साथीहरू अन्यलमा हुनुहुन्छ, भोट खेर जाला होइन, कमसेकम तपाईँले हालेको भोट आखा मैले बाकसमा हालेको थिएँ यार, मेरो मान्छेले त जित्यो भनेर तपाईँलाई त्यो छाती फुलाएर हिँड्ने चाहिँ वातावरण बनाउनुको लागि मैले यो भन्दैछु क्या। भोट चाहिँ मिस्टेक होला, बाकसमै हाल्नु, तर इन्भाइरोमेन्ट चाहिँ यस्तो बनिसक्यो, एउटा ग्रास लेभलबाट आएको मान्छे हामी देशलाई विकास गरौँ भनेर तपाईँले कुनै परिचित टाउको देख्नु भएको छ या कुनै खतरा नेता देख्नु भएको छ?
छैन।
छैन। नेताले काम गर्ने हो भने त उहिले बनिसक्थ्यो त, अनि बन्दैन। अब हामी युवाहरूले बनाउनुपर्छ, भाषण होइन काम गर्नुपर्छ भनेर आएको हौँ।
मैले मेयर साहबलाई प्रश्न गर्छु, त्यसको जवाब तपाईँ दिनुहोला। हामीले यसभन्दा अगाडिको चुनावमा देखेका थियौँ, घर दैलोमा जाँदाखेरि बारीमै गएर हात ढोक्ने, बारीमै गएर कोदालो बोकेर खनिदिने, त्यसरी भोट गरिरहेको। तर यति बेला शान्त भएर हिँड्नु भएको जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँले किन यो शान्त रूपबाट चाहिँ अभियान अगाडि बढाउनु भयो?
तपाईँले गजब कुरा गर्नुभयो क्या। तपाईँसँग राम्रो राम्रो प्रश्न चाहिँ आज आयो है, म एकदमै खुसी छु होइन। त्यो एकछिनलाई लगाएर कोदालो खनिदिने, अनि एक गाग्रो पानी उतातिर पुर्याइदिने, त्यो इमोसनल ब्ल्याकमेल भन्छ क्या त्यसलाई। त्यो महाको चाहिँ छ नि ब्ल्याकमेलर हो क्या तिनीहरू भने चाहिँ।
ए अँ अँ
हामी भनेको जे सत्य छ त्यही तथ्य बोल्ने हो क्या।
अँ
सो त्यसले गर्दाखेरि तपाईँको त्यो साँच्चीकै एकछिन कोदालो खनिदिने मान्छे आज कहाँ होला खोजिदिउँ न, त्यसले कोदालो खन्दै होला कि नहोला।
अँ
त्यही भएर क्याम्पेनिङको कुराहरू पनि छ नि, उनीहरूसँग सिक्नुपर्छ अरे हामीले।
अँ अँ अँ
उनीहरूले त के के भन्छ भने नि, ए यो देशलाई सिङ्गापुर जस्तो बनाइदिन्छु, यो देशलाई हङकङ जस्तो बनाइदिन्छु, यो देश त खतरा हुन्छ।
अँ
सपनामा घिउ खाएको कुरा गरेर खिर खाएको कुरा गरेर भसक्कै बनाइदिएर भोट लुटिदिन्छ, अनि तिनीहरूले गएर फेरि लुट्न थाल्छ क्या।
अँ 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 अँ
तपाईँको कुरा त्यही दिनको एजेन्डा मात्रै। तर हामीले चाहिँ आज कवि कुमार मेयर जुन मेयर पदमा उठ्दै हुनुहुन्छ नि, उहाँले आज भोट माग्दै हुनुहुन्छ होइन, भोलि उहाँ गुटुङटुङ काममा जाने हो क्या।
अँ अँ अहिले तपाईँले बालेन्द्र शाहसँग पहिला जसरी सपोर्ट गरेर बोलिराख्नु भएको थियो, बालेन्द्र शाहले वास्ता नगरेको कारण तपाईँ यता आउनुभयो कि बालेन्द्र शाह जस्तो कवि कुमार बनाउँछ भनेर यहाँ आउनुभयो?
कसको अभियान लिएर आएको थियो त? बालेनको अभियान होइन यो।
हो।
बालेनबाट इन्सपायर भएर बालेनले देशव्यापी रूपमा चाहिँ नाम कमाएको रहेछ।
अँ अँ
अब हामीले के कसको नाम यो के केपी ओली प्रचण्ड सेरेको नाम लिएर आउँदा अब बालेनको त नाम बालेन जस्तै काम गरेर देखाउने, अनि भोलि बालेनलाई पनि बिर्साउने गरी कवि कुमारमय बनाउने क्या, कवि कुमारमय बनाउने देशव्यापी रूपमा।
अँ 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 अँ
अब बिस्तारै बिस्तारै के हुन्छ नि, ए त्यो कविले जस्तो गर न काम यार, ए कविले जस्तो विकास गर न, यो हाम्रो गाउँमा पनि कवि कुमार जस्तै मेयर चाहियो भन्ने खालको छ नि, तपाईँको यही मिडियामा आउँछ क्या।
अँ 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 तर ठ्याक्कै के देख्नु भएको छ कवि कुमार महर्जनमा चाहिँ तपाईँले परिवर्तनको खाका, तपाईँकै भाषामा भन्नुपर्दा खाका के छ?
अब धेरै पनि कुर्नु पर्दैन होइन। कवि कुमार निश्चल मान्छे छ, दुध जस्तो सेतो मान्छे छ, युवा छ, साइकलिस्ट हो, 77 जिल्ला भिजिट गरेको छ साइकल चढेर है।
अँ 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 अँ
कसको घर कस्तो छ कस्तो छ, यो देशको परिस्थिति कुन हिसाबले चलिरहेको छ सब कवि कुमारलाई थाहा छ क्या।
अँ
र कवि कुमारलाई पूर्ण रूपमा चाहिँ एउटा कवि कुमार बनाउनलाई किर्तिपुरको मेयर बनाउनलाई छ नि स्वास्थ्यको विज्ञहरू।
अँ
तपाईँको इन्जिनियरहरूसँग, सबै कुराको हामीले चाहिँ जस्तो लयर्सहरूसँग सबैसँग चाहिँ सरसल्लाह गरेर कस्तो प्रकारको चाहिँ किर्तिपुर बनाउने भनेर सबैसँग हामीले सल्लाह गरेर एउटा पर्फेक्ट कवि कुमार भनेर निकाल्छौँ हामी।
अब तपाईँलाई कवि कुमार महर्जनले चाहिँ के भन्नुभयो? जसरी तपाईँ अहिले आइराख्नु भएको छ, तपाईँको साथ चाहियो, त्यसपछि तपाईँले हो मैले दिनुपर्छ भन्ने के देख्नुभयो?
मलाई चाहिएको युवामा जोस हुनु पर्यो, यो देश बनाउने हुटुटी हुनु पर्यो, यो देशको एक रुपियाँ पनि खान्छु भन्ने खालको नियत हुनु भएन, मान्छे क्लिन हुनु पर्यो, सबैले सर्वश्रेष्ठ बत्ती कुराले भरेको चाहिँदैन मलाई सबै मान्छे होइन। डक्टर त पढेरै भएको होला नि त, इन्जिनियर त पढेरै भएको होला नि त, हो।
हो
त्यस्ता पढेको इन्जिनियर पढेको डक्टर आज देश छोडेर विदेश जान बाध्य भएको छ क्या। तिनै पढेका विद्यार्थीहरूलाई हामी युज गर्छौँ क्या, उहाँहरूबाट ज्ञान शिक्षा लिन्छौँ क्या।
ल
रोड कस्तो बन्नुपर्ने हो, धारा कसरी आउनुपर्ने हो, स्वास्थ्यमा के के चाहियो, सबै सम्बन्धीलाई हामी एक ठाउँमा राखेर त्यसको मिठो आउटपुट हामी निकाल्छौँ, काम गर्ने क्या।
ल तपाईँ सँगै बस्दिनु होला, उहाँ दिदीलाई एउटा प्रश्न सोध्न मन लाग्यो। सँगै बस्दिनु त।
माइक खोइ त माइक।
यहीँ हुनुहुन्छ? ए सँगै बस्नुहुन्छ उहाँ?
होइन, कुन दिदीलाई सुन्ने?
उहाँलाई
ल
होइन, अस्ति मैले दिइसकेँ।
हो?
ल दिदी हजुर आउनु।
तपाईँ बोल्नुहुन्छ? ल ल हजुर।
नमस्कार है, जोजोलपा वासना सबैजनालाई। आज हामी चाहिँ नि यो बृहत र्याली कवि कुमार महर्जन उम्मेद्वार, स्वतन्त्र उम्मेद्वार कवि कुमार महर्जनको जितको लागि हामी लागि परेका छौँ। उहाँ मल्टी ट्यालेन्ट हुनुहुन्छ। उहाँको विषयमा भन्नुपर्दाखेरि उहाँ एकदमै फिट हुनुहुन्छ, सक्षम हुनुहुन्छ, मल्टी ट्यालेन्ट, हरेक क्षेत्रको लागि उहाँ अति राम्रो हुनुहुन्छ।
तपाईँ उहाँको आफन्त भएर आउनु भएको छ कि यहाँ उहाँको भिजन देखेर आउनुभयो?
उहाँको भिजन नै राम्रो छ, उहाँको भिजन राम्रो। आफन्त त हामी भाउजूको नाता छौँ, हो, आफन्तकै हिसाबले हामी चाहिँ अगाडि बढिरहेछौँ र उहाँलाई जिताउने भनेर हामी अगाडि बढिरहेछौँ निरन्तर रूपमा चाहिँ।
अब स्वतन्त्रहरूलाई चाहिँ आफन्त मात्रै भेला गराउँछ भन्ने आरोप लाग्छ, पार्टीलाई चाहिँ आफ्नो कार्यकर्ता भेला गराएर र्याली देखाउँछ भन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ त भाउजू हुनुहुँदो रहेछ।
हो, पछाडि तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो आफन्त मात्र छैनन्, सम्पूर्ण किर्तिपुरवासीहरू छन्। आजभोलि सबैको मुखमा चाहिँ स्वतन्त्रै स्वतन्त्र छन्। त्यस कारणले गर्दाखेरि उहाँ युवा उम्मेद्वार कवि कुमार महर्जनलाई नै जिताउँ। सबैले बाकसमै भोट बाकसमै छाप हानेर बाकसमै खसालौँ, अत्यधिक बहुमतले जिताउँ।
अब तपाईँले जसरी अजय श्रेष्ठलाई यहाँ ल्याउनु भएको छ, सामाजिक सञ्जालमा भाइरल भएको व्यक्तिलाई यो आफ्नो माहौलमा हुलमुल्याउन तपाईँ सफल हुनुभयो कि उहाँ आउनु चाहिँ सफल हुनुभयो?
सर्वप्रथम उहाँ आउनुभयो, त्यसको लागि एकदमै धन्यवाद छ। उहाँ आउनु नै हाम्रो लागि धेरै ठुलो कुरा।
उहाँलाई ल्याउनु भएको होइन?
उहाँलाई ल्याएको होइन, उहाँ आफै आउनुभएको, उहाँको एउटा ट्यालेन्ट देखेर, मल्टी ट्यालेन्ट देखेर चाहिँ आउनु भएको हो।
यो पछाडि तपाईँहरूको सबै आफन्त हुनुहुन्छ कि के छ?
होइन, आफन्त हामी दुईजना, हामी आफन्त छौँ, हामी आफन्त छौँ। तर यो मिडियावालाले आफन्त मात्र देख्नु भएको रहेछ, होइन, पछाडि हेर्नुहोस् सम्पूर्ण किर्तिपुरवासी छन्।
होइन, यो जनताको प्रश्न हो। अहिले के पाइरहनु भएको छ किर्तिपुरवासीहरूले तपाईँलाई, अर्थात् उहाँलाई नै भोट दिन्छु भन्ने खालको माहौल कतिको देख्नु भएको छ?
अहिलेको सिचुएसनमा यङलाई नै दिनुपर्छ। उहाँ जस्तो एक्टिभ अरू कोही उम्मेदवार मैले देखेको छैन।
उहाँ चाहिँ अब काठमाडौँको बालेन शाह बन्नुहुन्छ कि किर्तिपुरको चाहिँ कवि बन्नुहुन्छ?
किर्तिपुरको कवि हो, बालेन शाह एक एक्जाम्पल हो।
ए हस् हस्।
धन्यवाद।
धन्यवाद।
ल ठिक छ दर्शकबिन, यति बेला हामी किर्तिपुरमा प्रत्यक्ष रिभ्यू लिने क्रममा अगाडि बढिरहेका छौँ। यहाँ देख्न सक्छौँ
अब नयाँ अनुहार अर्कोलाई सोध्नुहोस् है, मेरो साथीलाई।
यस्तै गरी ल ल दर्शकबिन देख्न सक्छौँ यति बेला कवि कुमार महर्जनको स्वतन्त्र उम्मेदवारीमा युवाको एकदमै ठुलो साथ सहयोग देख्न सक्छौँ। यहाँनिर यति बेला पञ्चे बाजा सहित यति बेला धुमधाम कवि कुमार महर्जनलाई विजय गराउनको लागि किर्तिपुरवासीहरू लागि परेको दृश्यले यति बेला सबैको मन छोएको छ। स्वतन्त्र उम्मेदवारलाई नै विजय गराउनु पर्छ भन्ने यति बेला उहाँहरूको मूल मन्त्र पनि रहेको छ। कवि कुमार महर्जनको समर्थकहरूको यति बेला पञ्चे बाजा घन्केर यति बेला जोरदार रूपमा यहाँ देख्न सक्छौँ। उहाँलाई भोट माग्नको लागि घर दैलो कार्यक्रमको क्रममा यति बेला उनीहरू बढिरहेका छन्, देख्न सक्छौँ दर्शकबिन। हजुर, ए मेरो धन्यवाद। ल देख्न सक्छौँ दर्शकबिन, हामीले यति बेला किर्तिपुरबाट तपाईँलाई यो भिडियो पस्किरहेका छौँ। यहाँनिर चाहिँ स्वतन्त्र उम्मेदवार कवि कुमार महर्जनलाई विजय गराउनको लागि पञ्चे बाजा, नेपालको नौपत्ते बाजा बजाएर यति बेला यहाँनिर जोरदार भोट माग्ने कार्यक्रम भइरहेको छ। एकदमै दर्शकबिन देख्न सक्छौँ। ल ल यति बेला एकदमै यति बेला किर्तिपुरको चोक चोकमा एकदमै ठुलो भिड छ। दर्शकहरू देख्न सक्छौँ, स्वतन्त्र उम्मेद्वार कवि कुमार महर्जनलाई विजय गराउने भिड हो यो। तपाईँ दुईजना सँगै नाच्नु न। दर्शकबिन यति बेला हामी किर्तिपुरमा छौँ। स्वतन्त्र उम्मेद्वार कवि कुमार महर्जनको लागि भोट माग्ने कार्यक्रम, घर दैलो कार्यक्रम भइरहेको छ। यति बेला किर्तिपुरको चोक चोकमा देख्न सक्छौँ स्वतन्त्र उम्मेद्वार कवि कुमार महर्जनको सपोर्टको लागि यति बेला आउनुभएका धेरै समर्थकहरूले यति बेला एकदमै रमाइलो मानिराख्नु भएको छ। उहाँको भोट माग्ने क्रम निरन्तर अगाडि बढिरहेको छ। दर्शकबिन हामी किर्तिपुरबाट तपाईँलाई प्रत्यक्ष यति बेला भिडियो देखाइरहेका छौँ। तपाईँ पनि यदि साँच्चीकै देशमा युवा चाहिन्छ, स्वतन्त्र चाहिन्छ, देशमा स्वतन्त्र बाहेक विकल्प छैन भन्ने तपाईँलाई लाग्छ भने कवि कुमार महर्जन जो पक्षमा भोट हालेर यो उपनिर्वाचन किर्तिपुरको मेयर पदको लागि स्वतन्त्र उम्मेद्वार कवि कुमार महर्जनलाई भोट गराउन आग्रह गर्दछु।
मङ्सिर 16 गतेको उपनिर्वाचनमा बाकस चिन्हमा भोट हाली तपाईँहरूले मलाई अत्याधिक बहुमतले विजय गराइदिनुहुन्छ भन्ने म विश्वास गर्दछु। अब कविलाई जिताउने किन त? कवि भनेको युवा हो, यसले यो किर्तिपुरलाई काँधमा राखेर ठाउँको ठाउँ विकास गर्छ। त्यसैले कविलाई तपाईँहरूले अत्याधिक मत दिई विजय गराइदिनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। र अब यो हाम्रो किर्तिपुरमा जति पनि विकृतिहरू छन् त्यो सबैलाई म एक एकलाई त्यो विकृति हटाउने कोसिस गर्छु र विकृति हटाइदिन्छु। त्यही भएर मलाई तपाईँहरूको भोटको धेरै अमूल्य छ। अब यस्तै गरी आज हाम्रो न हाम्रो नेता छ न हाम्रो केही छ, हाम्रो मात्र सामाजिक अभियन्ता, सोसल अभियन्ताहरू छन्, जस्तै अजय श्रेष्ठजी, हाम्रो मनोज दाई, हाम्रो उहाँले मलाई साथसम्म दिएर मलाई अगाडि ल्याउनु भएछ र हामी सबैजना यसरी नै मिलेर जाउँ र यसरी मिलेर हामी काम गर्नुपर्छ भन्ने मलाई विश्वास छ। धेरै बोल्नुभन्दा पनि हामी विश्वास गर्न आएको हो। विश्वास चाहिँ अब तपाईँले मलाई काम गर्नु दिने हो, मैले काम गर्ने भन्दा पनि तपाईँले मलाई काम दिनुहोस्, त्यही हिसाबले म काम अगाडि बढाउँछु र काम गर्छु। यही दुई शब्द बोली म यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद, धन्यवाद युवा मेयर कवि कुमार महर्जनज्यूलाई हो। हामी चोर नेताहरूलाई चाहिँ हामी यहाँ ल्याएर चाहिँ बोल्न लगाउँदैनौँ। हाम्रो नेता भनेको तपाईँहरू हो, जनताहरू हो। हामी त्यही भएर चाहिँ हामी जनताहरूलाई चाहिँ अगाडि राखेर चाहिँ यो निर्वाचन जित्ने चाहिँ हामीले प्रण गरेको छौँ। हामी तपाईँ त्यो एक दिन स्वतन्त्र भएर कसैको पार्टीको दबाबमा नपरी, कसैले काम देला नगर्देला नगर्देला त्यो तपाईँले चाहिँ मनमा नराखी स्वतन्त्र भएर खानुहोस्। उहाँहरूको चाहिँ जे जे खान दिन्छ खानुहोस्, तर त्यो दिन स्वतन्त्र भएर युवा कवि मेयरको चुनाव चिन्ह बाकसमा।
यहाँ देख्न सक्छौँ किर्तिपुरमा त्यति बेला स्वतन्त्रको माहौल बनेसँग चाहिँ यहाँ हामीले देख्न सक्छौँ दर्शकबिन स्वतन्त्र उम्मेद्वार कवि कुमार महर्जनलाई चाहिँ अत्याधिक भोट दिएर विजय गराउँ भन्ने एउटा मूल नाराको साथ यस बेला स्वतन्त्र व्यक्तिहरूको ठुलो जमात देख्न सक्छौँ। एकदमै ठुलो भिडमा यति बेला उम्मेद्वारमा उठ्नुभएको कवि कुमार महर्जनलाई यति बेला विजय गराउने खालको एउटा ठुलो माहौल बनेको छ, देख्न सक्छौँ। दर्शकबिन यति बेला हामी प्रत्यक्ष रूपमा अपडेट गराइरहेका छौँ। किर्तिपुरको माहौल एकदमै गर्मिएको छ। किर्तिपुरमा यति बेला विशेष गरी स्वतन्त्र उम्मेद्वार कवि कुमार महर्जनलाई नै जिताउनुपर्छ, यति बेला स्वतन्त्रलाई नै विशेष प्राथमिकता दिनुपर्छ भन्ने यहाँको वासीहरूको माग पनि रहेको छ।
आज बालेन तपाईँहरूले सबै पात्रहरू चाहिँ मिडियाले जन्माएको पात्र हो। तिनै पात्रहरूलाई आज देशले आशा गरेको छ र तपाईँहरूलाई सबैभन्दा म धेरै धन्यवाद चाहिँ तपाईँहरूको मिडियालाई म दिन चाहन्छु। अर्को कुरा भनेको जसरी यो अहिले देख्दै हुनुहुन्छ यो हुल होइन, यो कसैको नुनमा चलेको होइन, कसैको पेट्रोलले चलेको होइन, यो देशप्रति घृणा भएर पार्टीप्रतिको घृणाले जन्मेको पात्र हो। यो अझै शेष पनि छ नि, साँच्चीकै आउनु त तपाईँको 79 अगाडि नै आउनुपर्ने थियो होइन, भए पनि एकचोटि के हो यो पार्टीले फेरि गरिहाल्छ कि भनेर हामी कुरेर बस्यौँ होइन। अब तपाईँको 79को चुनाव सक्यो, आज 81 छ, तैपनि बुद्धिको लडाइँ छ, भ्रष्टाचारको लडाइँ छ, कसले कति घर ठुलो बनाउने, कसले कति खाने त्यो प्रतिस्पर्धा छ, कसले रिजर्भ ब्याङ्कमा धेरैभन्दा धेरै पैसा खर्च्याउने यही प्रतिस्पर्धा छ होइन। अब चाहिँ साँच्चीकै भ्रष्टाचारीहरू झन्डा हल्लाएर हिँडेको छ, निर्दोष मान्छेहरू जेलभित्र पसेको छ होइन।
दर्शकबिन देख्न सक्छौँ यति बेला किर्तिपुरको यो प्रत्यक्ष लाइभमा छौँ। यहाँ स्वतन्त्र उम्मेद्वार कवि कुमार महर्जनलाई बक्सामा भोट गरेर यही उपनिर्वाचनको लागि विजय गराउनको लागि आग्रह गर्दै यति बेला स्वतन्त्र व्यक्तिहरूको ठुलो जमात छ। स्वतन्त्र व्यक्तिहरूले यति बेला एकदमै विशेष गरी स्वतन्त्रलाई नै प्राथमिकता दिनुपर्छ भनेर जुन खालको माहौल बनिरहेको छ यो अत्यधिकै मिठो रहेको छ। स्वतन्त्र उम्मेद्वारको लागि यति बेला किर्तिपुरको लागि मेयर पदको लागि उठ्नु भएको जो व्यक्ति हुनुहुन्छ कवि कुमार महर्जन, उहाँलाई अत्यधिक बहुमतले भोट दिई विजय गराउन आम किर्तिपुरवासीको लागि आग्रह गर्न चाहन्छौँ। विशेष गरी युवा पुस्ता यति बेला देशले युवा खोजिरहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो स्वतन्त्र उम्मेद्वार कवि कुमार महर्जन रहेको छ भने चुनाव चिन्ह देख्न सक्छौँ। यहाँ बक्सा छ, बक्सामा भोट हालेर चाहिँ उहाँलाई कवि कुमार महर्जनलाई चाहिँ अत्यधिक बहुमतले विजय गराउन आग्रह गर्दछु।
हामीले त फेसबुकमा स्ट्याटस बोकेर राखेको हो क्या, ल है साथीहरू भोलि यसो घर दैलो प्रोग्राम छ, तपाईँहरू के छ त भनेर भन्दाखेरि उहाँहरू त आज एक दिन छुट्टी लिएर आफ्नो पसल व्यवसाय बन्द गरेर आइदिनु भयो। ल हेर्नु, यहाँ पार्टीको गर्नु परेको भए तपाईँको बाइकलाई पेट्रोल कति हाल्नु पर्ने, खाजा के खाने, मार्केटिङ हुन्छ नि, आज आँखाको पसेना पुग्छ नि, यत्रो जम्मा के को लागि आएको, यो एउटा सानो